नमस्कार, लोकसेवाको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवासँग सम्बन्धित सामग्री लिएर हामी प्रत्येक दिन उपस्थित हुने गरेका छौँ र आज हामीले सबै तहको लागि तपाईहरु लोकसेवा आयोगबाट लिने निजामती सेवा, बैंकिङ संस्थान लगायत विश्वविद्यालय तथा तपाईहरुले शिक्षक सेवा आयोगको समेत तयारी गर्दै हुनुहुन्छ भने पनि आजको यो हाम्रो सामग्री तपाईहरुलाई उपयोगी हुन्छ। त्यसकारण तपाईहरु यो सामग्री तपाईहरुलाई फोटो फर्मेटमा चाहिन्छ भने हामीले हाम्रो फेसबुक पेजमा राखिदिएका छौँ र हाम्रो उत्प्रेरणाको लागि हामीलाई हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने पनि अनुरोध गर्दछौँ। सार्वजनिक खरिद ऐन 2063 ले लिएका उद्देश्यहरू के के हुन् भन्ने सन्दर्भमा सार्वजनिक खरिद ऐन भएको सम्पूर्ण पाठ्यक्रम छ भने सार्वजनिक खरिद ऐनको त्यसबाट सोधिने लगभग महत्त्वपूर्ण प्रश्न हो सार्वजनिक खरिद ऐनले लिएका उद्देश्यहरू र त्यो 5 नम्बरमा सोधिन्छ र त्यसको सामग्रीतिर लागौँ। सार्वजनिक खरिद ऐन 2063 लिएका उद्देश्यहरू के के हुन् भन्ने सन्दर्भमा सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई अझ बढी खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउनु, सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता र विश्वसनीयता प्रवर्धन गर्नु सार्वजनिक खरिद ऐन 2063 को उद्देश्य रहेको छ। मितव्ययी भनेको कम लागतमा खरिद गर्नु तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल आउने गरेर खरिद गर्नु सार्वजनिक खरिद ऐन 2063 को उद्देश्य रहेको छ। सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा माल सामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता वृद्धि गर्नु, उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसाय वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर प्रदान गर्नु पनि यसको उद्देश्य रहेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो यी सबै भएपछि सुशासन कायम हुन्छ। त्यसकारण सार्वजनिक खरिद ऐनको अर्को उद्देश्य सुशासन कायम गर्नु पनि रहेको छ। तपाईहरुलाई प्रश्नमा 5 नम्बरको सार्वजनिक खरिद ऐनका उद्देश्यहरू सोध्यो भने तपाईहरुले 5 देखि 6-7 वटासम्म लेख्न सक्नुहुनेछ। त्यहाँभन्दा बढी समयले पनि भ्याउँदैन र धेरै लेख्नु पनि पर्दैन। खरिद ऐनका मुख्य मुख्य विशेषताहरू यी यसरी लेख्दा हुन्छ र सार्वजनिक खरिद ऐन 2063 लिएका उद्देश्यहरू के के हुन् भनेर उद्देश्यहरू यस प्रकार छन् भन्ने टाइपले पनि एन्सर लेख्नु पर्दैन। तपाईहरुले सिधै सार्वजनिक खरिद ऐन 2063 लिएका उद्देश्यहरू भनेर हेडिङ लेखेर त्यसपछि एन्सर सुरु गर्दा हुन्छ। र प्राय 5 नम्बरको प्रश्नमा निष्कर्ष लेखिँदैन र 10 नम्बरको प्रश्न हो भने अनिवार्य निष्कर्ष छोटो मिठो 3-4 लाइनमा एकदमै राम्रो निष्कर्ष र विषय प्रवेश समेत लेख्दा राम्रो मानिन्छ। त्यसकारण 5 नम्बरकोमा चाहिँ विषय प्रवेश तथा निष्कर्ष लेख्ने समय पनि हुँदैन। जे प्रश्नले सोधेको छ त्यसको मात्रै एन्सर लेखेर अगाडि बढ्नु पर्दछ भन्ने कुराको जानकारी गराउँदै तपाईहरुलाई आजको सामग्री उपयोगी भयो होला भन्ने अनुरोध गर्दै यसको तपाईले फोटो चाहिएको भने हाम्रो फेसबुक पेजमा गएर हेर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।